Hello and welcome back to our channel. आज म यही साल 2024 मा रिलिज भएको action comedy movie The Fall Guy explain गर्न जाँदैछु। द फल गाईलाई डेभिड लिचले निर्देशन गरेका छन् र मुभीको मेन लिडमा छन् रायन गोस्लिन एन्ड एमिली ब्लन्ट। आउनुहोस्, अब भिडियो स्टार्ट गरौँ। कोल्ट बितेको 6 वर्षदेखि हलिउड सुपरस्टार टम राइडरको स्टन्ट डबल भएर काम गर्दै आएको हुन्छ। उसँग एक जोडी नाम गरेकी क्यामेरा अपरेटर पनि काम गर्ने गर्छे। उसको सपना फिल्म डिरेक्टर बन्ने हुन्छ। साथै यी दुईजनाको अफेयर पनि चलिरहेको हुन्छ। एक दिन टमलाई कोल्टले गरेको एउटा स्टन्ट चित्त बुझ्दैन र उसले कोल्टलाई फेरि स्टन्ट गर्न लगाउँछ। कोल्टले त्यो स्टन्ट फेरि गर्छ, तर स्टन्ट फेल हुन्छ र ऊ गम्भीर रूपले घाइते हुन्छ। यस घटनाको 6 महिनापछि कोल्ट रिकभर भएर फिल्म इन्डस्ट्रीलाई छोडेर कसैलाई केही खबर नदिई एक मेक्सिकन रेस्टुरेन्टमा भ्यालेट पार्किङको काम गर्छ। त्यहाँ काम गरेको पनि एक वर्ष बितिसकेको हुन्छ। ऊ आफ्नो पुरानो साथीहरूसँग कन्ट्याक्टलेस भएर बसेको हुन्छ। तर एक दिन उसलाई प्रड्युसर गेलको कल आउँछ। उसले भन्छ, म एक ठूलो बजेटको मुभी प्रड्युस गर्दैछु जसमा टमको स्टन्ट गर्न हामीलाई तिम्रो आवश्यक छ। त्यसैले गेलले कोल्टलाई सिडनी आऊ भनेर बोलाउँछ, तर कोल्टले काम गर्न मान्दैन। तब गेलले यो मुभीलाई जोडीले डिरेक्ट गर्दैछ र उसले तिमीलाई नै बोलाउन चाहेकी हो भनेर भन्छ। यो सुनेर कोल्ट सिडनी जानको लागि तयार हुन्छ। त्यहाँ पुग्ने बित्तिकै कोल्टको अनुहार टमको अनुहारसँग म्याच गराउनको लागि 3D scan गरिन्छ। अब कोल्टले आफ्नो पुरानो साथी र स्टन्ट कोअर्डिनेटर ड्यानसँग भेट्छ। ड्यानले कोल्टलाई फिल्म सेटमा लैजान्छ। जोडी त्यहाँ सुटिङको तयारी गरिरहेकी हुन्छ। कोल्टले यहाँको बालुवा सुक्खा छ, यस्तोमा गाडी कन्ट्रोल गर्न गाह्रो हुन्छ भनेर भनिरहेको हुन्छ र साथै जोडीले साँच्चै मलाई यहाँ बोलाएको हो भनेर सोध्छ। ड्यानले होइन भन्छ। जोडीको लागि यो फर्स्ट मुभी हो, त्यसैले यो मुभी उसको लागि इम्पोर्टेन्ट छ र यो स्टन्ट मुभीको बेस्ट पार्ट हो, त्यसैले आफ्नो काममा फोकस गर भनेर सम्झाउँछ। त्यसपछि कोल्ट यस खराब बालुवामा स्टन्ट गर्न तयार हुन्छ। अब उसले विस्फोटहरूको बीचबाट गाडी चलाउँछ, तर गाडी अनकन्ट्रोल हुन थाल्छ र अगाडिको क्यामेरामा गएर ठोक्किन पुग्छ र क्यामेरा फुट्छ, तर अरू बाँकी क्यामेराले भने सट लिइरहेको हुन्छ। अन्त्यमा कोल्टले स्टन्ट पुरा गरेरै छाड्छ। सट जोडीले सोचेको जस्तै हुन्छ। कोल्टले आफ्नो हेलमेट निकाल्छ, तब जोडीले उसलाई देख्छ र ऊ सक्ड हुन्छ। यहाँ कोल्ट अब अझै राम्रोसँग क्लियर हुन्छ कि उसलाई जोडीले बोलाएकी होइन, प्रड्युसर गेलले उसँग झुट बोलेकी हुन्छ। अब जोडीले उसलाई यहाँबाट जाऊ, मलाई तिम्रो आवश्यक छैन भनेर रिसाउँछ। तब ड्यानले सम्झाउँछ, हामीले फायरवाला सुट गर्न बाँकी नै छ र हामीसँग ऊ बाहेक कोही पनि स्टन्टम्यान छैन। अब बाध्य भएर जोडीले अर्को स्टन्ट पनि सुट गर्न तयार हुन्छ। उसले कोल्टको पुरै शरीरमा आगो लगाएर टेक लिन्छ। सुट वान टेकमा नै पर्फेक्ट भइसकेको हुन्छ। जोडीलाई कोल्टसँग रिस उठिरहेको थियो, त्यसैले सबै भडास निकाल्न उसले कोल्टलाई यो स्टन्ट बारम्बार गर्न लगाउँछ। साथै उसले फिल्मको स्क्रिप्ट सुनाउने बहानामा सबैको अगाडि आफ्नो रिस पोख्दै कोल्टलाई भन्छ कि यो फिल्मको हिरोले एक एलियनलाई माया गर्छ, तर ऊ एक एक्सिडेन्टमा घाइते हुन्छ, त्यसपछि कसैलाई केही नभनी गायब हुन्छ। अब यो केटाको माया झुटो थियो वा यो केटा डरपोक थियो भनेर केटीले बुझ्नै सकेकी छैन। यो सुनेर कोल्टले ह्युमिलेट फिल गर्छ। जोडीले सोध्छ, यदि त्यो हिरोलाई उसले यस्तो गर्नुको कारण सोध्यो भने आफूलाई कसरी सही साबित गर्ला? यसमा कोल्टले भन्छ, सायद ऊ यो समय पश्चातापमा बाँचिरहेको होला, किनकि केटाले धेरै ढिलो गरिसकेको छ। यति भनेर उसले फेरि अर्को सर्ट दिन्छ। राति कोल्ट गेलको भ्यानमा जान्छ र जोडीले मलाई बोलाएको होइन रहेछ, किन झुट बोलेको भनेर भन्छ। गेलले अब उसलाई एक सिक्रेट भन्छ। टम ड्रग्सको कारण नराम्रो मान्छेहरूको सङ्गतमा फसेको छ र ऊ केही दिनदेखि गायब छ। यस्तो हो भने पुलिसलाई खबर गर भनेर कोल्टले भन्छ। गेलले भन्छ, यदि यो कुरा पुलिससम्म पुग्यो भने टम गायब भएको कुरा सबैतिर फैलिन्छ र फाइनेन्सरहरूले तुरुन्तै फिल्म बन्द गरिदिन्छन्, किनकि मैले अलरेडी बजेटभन्दा बढी पैसा खर्च गरिसकेको छु। त्यसपछि म बर्बाद हुन्छु र जोडीको डिरेक्सनमा करियर सुरु हुनुभन्दा अगाडि खतम हुन्छ। त्यसैले हामीले जसरी भए पनि टमलाई खोज्नै पर्छ। कोल्टले अब गेलको कुरा मान्छ र धेरै थाकिसकेको कारण आराम गर्नको लागि होटल जान्छु भन्छ। तब गेलले उसलाई टमको अपार्टमेन्टको कोड दिन्छ। टम गाडीमा बस्छ र अब उसले जोडीसँग बिताएको पलहरू याद गर्छ र रुन थाल्छ। तब जोडी पनि उसको अगाडि आइपुग्छ र आजको सुट पछि मलाई ठिक लागिरहेको छ भनेर भन्छ। उसलाई रोइरहेको देखेर उसँगै गएर बस्छ। अब कोल्टले भन्छ, जब जब म तिमीसँग माफी माग्न खोज्थेँ तब मसँग केही पनि शब्द हुँदैन थियो। जोडीले भन्छ, केही छैन, जबसम्म तिमी यहाँ छौ तबसम्म प्रोफेसनल भएर बस। यति भनेर जोडी जान्छ। त्यसपछि कोल्ट टमको अपार्टमेन्टको छतमा पुग्छ र पासवर्ड एन्टर गरेर भित्र जान्छ। तब टमको गर्लफ्रेन्डले एक सोर्ड लिएर कोल्टमाथि हमला गरिदिन्छ, तर त्यो सोर्ड नक्कली हुन्छ। उसले कोल्टलाई यसरी घरमा चुपचाप आउनुको कारण सोध्छ। तब कोल्टले म टमलाई खोज्दैछु भन्छ। यसमा उसले बताउँछ कि टम प्राय जसो एउटा क्लबमा ड्रग डिलरसँग भेट्ने जाने गर्छ। कोल्ट सिधै त्यो डिलरलाई भेट्न जान्छ। त्यहाँ त्यो डिलरले कोल्टको ड्रिङ्कमा ड्रग्स मिलाएर पिउन दिन्छ। त्यो पिउने बित्तिकै कोल्टको होस उड्छ। उसले चारैतिर फायरवर्क्स देख्न थाल्छ। त्यसपछि नसाको हालतमा उसले डिलरको मान्छेहरूलाई पिट्न थाल्छ। अब डिलर त्यहाँबाट भाग्छ र ट्याक्सीमा चढ्छ, तर कोल्टले उसलाई रोक्न ट्याक्सीको अगाडि गएर ठोकिन्छ। तब ड्राइभरले ट्याक्सी रोक्छ।
कोल्टले डिलरलाई समात्छ र पिटाइ खान्छु भन्ने डरले उसले भन्छ कि मलाई टमको सेक्युरिटी हेडले तिमीलाई ड्रग्स दिनको लागि पैसा दिएको थियो, योभन्दा बढी मलाई केही पनि थाहा छैन। अब कोल्टले उसँग सेक्युरिटी हेडको एड्रेस माग्छ। उसले कोल्टलाई होटेल गएर एक केभिन नामको मान्छेसँग फ्रुट प्लेट माग, त्यसपछि उसले टमको सेक्युरिटी हेडको रुमको चाबी दिन्छ भन्छ। कोल्टले ड्रग्सको असरको कारण युनिकर्न देखिरहेको हुन्छ। कोल्टले होटेलमा गएर केभिनसँग फ्रुट प्लेट माग्छ। तब जोडी पनि त्यहाँ आइपुग्छ। जोडीले सोध्छ, तिमी किन केही नभनी गायब भएको थियौ? तब गेल त्यहाँ आइपुग्छ र जोडीलाई सँगै लिएर जान्छ। केभिनले उसलाई की दिन्छ, तर कीलाई बारम्बार अपडेट गर्दा पनि रुम अनलक हुँदैन। तब कोल्टले ढोकामा की खानेर खोल्छ र भित्र जान्छ। त्यहाँ उसले बाथ टबमा लास देख्छ। लास देख्ने बित्तिकै उसको हालत खराब हुन्छ। उसले तुरुन्तै गेललाई कल गर्छ र यसको बारेमा पुलिसलाई खबर गर्नुपर्छ भन्छ। तर गेलले पुलिसलाई भन्नु हुँदैन, तिमी यहाँबाट भागिहाल भन्छे। तब कोल्टले रङ साइडमा गाडी पार्क गरेकोले पुलिस त्यहीँ आउँछ। अब कोल्टले केही नसोची पुलिसलाई लासको बारेमा बताउँछ। उनीहरू होटेलमा गएर हेर्दा त्यहाँ लास हुँदैन। कोल्ट कन्फ्युज हुन्छ। अर्को दिन उसले जोडीलाई सबै कुरा बताउने कोसिस गर्छ, तर जोडीले उसलाई लामो एक्सन सेड्युलमा राखिदिएर सिन सुट गर्न थाल्छे। सुट पर्फेक्ट हुन्छ, जसबाट खुसी भएर जोडीले कोल्टलाई क्यारोके क्याफेमा इन्भाइट गर्छे। यता गेलले भने कोल्टको लागि प्लेन टिकट्स एरेन्ज गरेर ल्याएकी हुन्छ। टिकट थमाएर कसैलाई केही नभनी यहाँबाट फर्क्यौ, बाँकी सब म सम्हाल्छु भन्छे। तब कोल्टले टमको पर्सनल एसिस्टेन्ट एल्मालाई देख्छ। कोल्टले उसँग टमको बारेमा सोध्छ। तब एल्माले टमको फोन देखाउँछ, जुन लक्ड हुन्छ। टमको सेक्युरिटी हेड ड्रेसरले उसलाई धम्काएर यो मोबाइल छिन्न खोजिरहेको हुन्छ। त्यसैले एल्माले यो मुभीमा उसलाई प्रड्युसरको क्रेडिट दियो भने फोन सजिलै दिन्छु भनेर शर्त राखेकी हुन्छ। अब कोल्टले उसलाई कन्भिन्स गर्छ र मोबाइल लिन्छ। तब ड्रेसरले दुवैजनालाई करेन्ट दिएर एल्मालाई गाडीमा हालेर लैजान्छ। अब कोल्ट पनि डगलाई सँगै लिएर उनीहरूलाई फलो गर्छ। ऊ ट्रकमा चढ्छ र फाइट सिन सुरु हुन्छ। यता क्यारोकेमा जोडी कोल्टको पर्खाइमा हुन्छ। तब गेलले कोल्ट फाइटबाट फर्किसकेको छ भनेर भनिदिन्छ। जोडी स्याड हुन्छ र स्याड सङ गाउँछ। त्यही समय कोल्ट फाइट गर्दै त्यही बाटोबाट गइरहेको हुन्छ। ऊ जसोतसो आफूलाई बचाएर ट्रकमा चढ्छ। एल्माले ड्राइभरलाई किक हानेर बाहिर पठाइदिन्छ र अचानक ब्रेक लगाइदिन्छ, जसबाट कोल्ट अगाडिको सिसा फोड्दै बाहिर लड्छ। अब उसले आफूलाई सम्हाल्छ र क्याराओके पुग्छ, तर ढिलो भइसकेको हुन्छ। जोडी त्यहाँबाट गइसकेकी हुन्छ। ड्यान भने त्यही हुन्छ। कोल्टले उसलाई टमको फोन देखाउँछ र अनलक कसरी गर्न सकिन्छ होला भनेर सोध्छ। ड्यानले आफ्नो टेक्निकल टिमको साथी भेन्टीलाई बोलाउँछ र फोन अनलक गर्न सक्छौ भनेर सोध्छ। तर भेन्टीले यस्तो फोनलाई अनलक गर्न 2-3 दिन लाग्छ भनेर भन्छ। तर टाइम कम भएको हुनाले उनीहरूले फोनको कोड पत्ता लगाउने प्लान गर्छन्। टमले कुराहरू याद राख्नको लागि स्टिक नोट लेखेर टाँस्ने गर्छ। त्यसैले यो फोनको पासवर्ड पनि कुनै न कुनै नोटमा लेखेर टाँसेकै होला भनेर उनीहरूले गेस गर्छन्। अब दुवैजना टमको अपार्टमेन्टमा पुग्छन्। केही टाइमपछि ड्यानले फोनको पासवर्ड भएको नोट भेट्छ। त्यसपछि उनीहरूले फोन खोलेर सबै भिडियोज हेर्न थाल्छन्। एउटा भिडियोमा टमले आफ्नो अर्को स्टन्ट डबल हेनरीलाई पार्टीको क्रममा मारेको देख्न सकिन्छ। तब कोल्टलाई हेनरी देखेर याद आउँछ र मैले होटलको बाथरुम टबमा देखेको लास यसकै थियो भन्छ। त्यसै समय टिभीमा हेनरीको डेथको न्युज आउँछ, जसमा कोल्ट होटलमा हिँडिरहेको भिडियो पनि देखाइएको हुन्छ। यो भिडियो क्लिप पछि कोल्टले नै हेनरीको मर्डर गरेको हो भनेर सबैलाई लाग्न थाल्छ। ठिक त्यही समय त्यहाँ ड्रेसर आउँछ र गोली चलाउन थाल्छ। गोली टमको मोबाइलमा लाग्छ र मोबाइल त्यही फुट्छ। अब कोल्ट गोलीबाट बच्नको लागि अपार्टमेन्टको छतबाट जम्प गरेर यार्डमा पुग्छ। त्यही यार्डमा टम पार्टी गरिरहेको हुन्छ। टमले कोल्टलाई चेयरमा बाँधेर मोबाइल देऊ भनेर टर्चर गर्छ। अब यहाँ टमले सबै कुराबाट पर्दा हटाउँछ। 1.5 वर्ष अघि स्टन्ट गर्दा कोल्ट नराम्रोसँग घाइते हुनुमा टमको नै हात थियो, किनकि सेटमा टमभन्दा कोल्ट हिरो हुने गर्थ्यो। त्यसैले उसलाई कोल्ट मन पर्दैन थियो। केही समयपछि हेनरीले पनि पार्टीमा सबै साथीहरूको अगाडि टमले आफ्नो स्टन्ट आफै गर्दैन भनिदियो। त्यसैले टमले आफ्नो बेइज्जतीको बदला लिन हेनरीलाई पनि मार्यो। तर पछि गएर उसले आफ्नो करियर बर्बाद भयो भनेर रियलाइज गर्यो। तब गेलले नै टमलाई केही समयको लागि लुकेर बस भनेकी हुन्छ। टमले भन्छ, तिमीले यहाँ बोलाउनको लागि नै जोडीलाई यो फिल्म बनाउने मौका दिएको थियो। तिम्रो अनुहारलाई स्क्यान गरेर मर्डर भएको भिडियोमा एडिट गराएर तिमीले नै हेनरीलाई मारेको साबित गर्ने र तिमीलाई पनि बेहोस बनाएर हेनरीको लाससँगै समुद्रमा फालिदिने हाम्रो प्लान थियो। अब कोल्टले पनि तिम्रो फोनमा गोली लागेर फुटिसकेको छ भन्छ। यो सुन्ने बित्तिकै टमले राहतको सास लिन्छ। अब उसले कोल्टमाथि पेट्रोल छर्किएर जिउँदै जलाइदेऊ भनेर ड्रेसरलाई भन्छ। कोल्टले चिच्याउने बहानामा मुखमा पेट्रोल जम्मा गर्छ। ड्रेसरले लाइटर बाल्छ। तब कोल्टले मुखमा भएको पेट्रोल बाहिर फाल्छ र आगो लगाइदिन्छ। ऊ अब बोट लिएर भाग्छ। उनीहरू पनि गोली चलाउँदै कोल्टको पछि जान्छन्। अब उसले जोडीलाई कल गर्छ र उसले हेनरीलाई मारेको होइन भनेर सम्झाउने कोसिस गर्छ र साथै उसले पास्टको कुरा पनि गर्छ। जब मलाई चोट लागेको थियो, तब मैले आफूलाई फेलियर मानेको थिएँ र अब तिमी एक फेलियरसँग सम्बन्ध राख्न चाहँदैनौ होला भनेर म तिमीबाट टाढा गएको थिएँ।
तर तिमीबाट टाढा भएपछि मलाई सबैभन्दा धेरै गाह्रो भयो। यो सुनेर जोडीको आँखाबाट आँसु आउँछ। कोल्टले उसलाई पहिला पनि माया गरेको थियो र अहिले पनि माया गर्छ भनेर उसलाई महसुस हुन्छ। अब गोलीबाट बच्दै कोल्टको बोट तेलको ड्रममा ठोकिन्छ र ठूलो ब्लास्ट हुन्छ। सबैले उसको मृत्युको खबर पाउँछन्। न्युज च्यानलमा यस घटनालाई सुसाइडको नाम दिइन्छ। हेनरीको मर्डर भएको भिडियो, जसमा कोल्टको अनुहारलाई एडिट गरेर राखिएको हुन्छ, त्यो भिडियो पनि न्युज च्यानलभरि चलाइन्छ। तर यता समयमै पानीमा जम्प गरेर कोल्ट बाँचेको हुन्छ। न्युजमा देखाइएको दुर्घटनाको भिडियोलाई जोडीले बारम्बार रिवाइन्ड गरेर हेरिरहेकी हुन्छ। तब एकजना एलियनको ड्रेस लगाएर उसको भ्यानमा आउँछ। जोडीले अब उसलाई हमलामाथि हमला गरेर पुरै कन्ट्रोलमा लिन्छे। तब उसले थम्स अपको साइन दिन्छ। जोडीले तुरुन्तै उसको मास्क हटाएर हेर्छे, त्यो कोल्ट नै हुन्छ। अब कोल्टले सबै कुरा एक्सप्लेन गर्छ। त्यो मर्डर भएको भिडियोमा एआईको मद्दतले उसको अनुहार चेन्ज गरिएको छ र असली भिडियो टमको मोबाइलमा थियो, जुन ड्यामेज भइसकेको छ। साथसाथै यो सबको पछाडि गेलको हात छ र टम र गेल मिलेर यो सब गरेको हो भनेर कोल्टले भनिदिन्छ। त्यसपछि जोडीले भन्छे, यो मुभीमा मलाई काम गर्नु छैन, अहिले तिमीलाई बचाउन जरुरी छ। तब कोल्टले तिम्रो यही मात्र त सपना थियो, यो मुभी जसरी भए पनि पुरा गर्नुपर्छ भनेर सम्झाउँछ। त्यही बेला गेल त्यहाँ आउँछे। कोल्ट छिटो छिटो लुक्न जान्छ। गेलले अब टम फर्केर आइसकेको छ भन्छे, तर टमले त्यो कारवाला स्टन्ट गर्न सक्दैन भन्छे। जोडीलाई सहानुभूति दिएर चिन्ता नगर, यो मुभी अवश्य पुरा हुनेछ भनेर जान्छे। अब जोडीले कोल्टलाई भन्छे कि हामीले स्टन्ट सुट गर्ने क्रममा नै टमको मुखबाट सबै साँचो कुरा भन्न लगाउनुपर्छ। कोल्टले यसको लागि हामीले स्टन्ट रियलमा गर्नुपर्छ, जसबाट टम डराउँछ र सबै कुरा भन्छ। उसको बयानको हामीले भोइस रेकर्ड गर्नुपर्छ भन्छ। अर्को दिन सुट सुरु हुन्छ। जोडीले टमलाई सबै सिन सम्झाउँछे। टमले सुट गर्छ, तर सुट पुरा हुनुभन्दा अगाडि नै कोल्ट उसको गाडीमा आएर बस्छ र टमलाई सिट बेल्ट लगाइदिन्छ। आफूतर्फ स्टेरिङ लगाएर गाडी स्टार्ट गर्छ। अब टमको सेक्युरिटी टिम पनि उनीहरूको पछि जान्छन्। ड्यानले पहिला नै बिछाएको बारुदले टमको सेक्युरिटी टिमको दुईवटा गाडी पल्टाइदिन्छ। यता कार जम्पबाट बच्नको लागि टमले सबै कुरा भनिदिन्छ। जोडीले सबै कुरा अडियो र भिडियोमा रेकर्ड गर्छे। अब कोल्टले आफ्नो माउथ गार्ड लगाएर कार जम्प गर्छ। टमको होस उठ्छ। ल्यान्ड गर्ने समय कार एक्सिडेन्ट हुन्छ। टम बेहोस हुन्छ। यता रेकर्डको हार्ड ड्राइभ लिन गेल आइपुग्छे। रिसमा आएर जोडीले उसलाई पञ्च गर्छे र हार्ड ड्राइभ फिर्ता माग्छे। अर्कोतर्फ ड्यान आफ्नो क्र्यू मेम्बरसँग मिलेर टमको सेक्युरिटी टिमसँग फाइट गर्छ। टमलाई होस आउँछ र हेलिकप्टरतर्फ भाग्छ। गेल पनि जोडीबाट बचेर हेलिकप्टरसम्म पुग्छे। दुवैजना भाग्न लाग्छन्। अब कोल्ट टमलाई रोक्न उसलाई फलो गर्दै हुन्छ। यही क्रममा उसले जोडीलाई समुद्र किनारामा डेट जानको लागि प्रपोज गर्छ। जोडीले पनि उसलाई यस भन्छे। त्यसपछि जोडीले क्रेनको मद्दतले कोल्टलाई हेलिकप्टरसम्म पुग्न मद्दत गर्छे। यो जम्पले कोल्ट हेलिकप्टरसम्म पुग्छ र तिनीहरूबाट हार्ड ड्राइभ लिने कोसिस गर्छ। तल ड्यानले एक एयर म्याट्रेसलाई आफ्नो कारमा बाँधेर हेलिकप्टरको ठिक तल ल्याएर राख्छ। कोल्टले हार्ड ड्राइभ लिएर हेलिकप्टरबाट जम्प गर्छ र सिधा एयर म्याट्रेसमा खस्छ। टम र गेलको स्टोरी यही खतम हुन्छ। त्यसपछि जोडीको मुभी मेटल स्टोनलाई टमको सट्टा जेसन मोमोआले पुरा गर्छ। मुभी रिलिज हुन्छ र हिट पनि हुन्छ। त्यसपछि कोल्ट जोडीसँग समुद्रको किनारामा जान्छ र उसँग टमको डग पनि हुन्छ। यसैको साथ मुभीको ह्याप्पी एन्डिङ हुन्छ। साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर अनि इन्टु the reels च्यानललाई सब्सक्राइब गर्न प्लिज नभुल्नुहोला। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।